यात्राका समयमा हुने स्वास्थ्य समस्यालाई कसरी समाधान गर्न सकिएला? नमस्कार, म उषा तामाङ, सीआईएन संवादमा तपाईलाई स्वागत छ। आज हामी यही विषयमा कुरा गर्छौँ। दशैं नजिकिँदैछ, धेरैजना घर जाँदै हुनुहुन्छ। यो बेलामा यात्रा गर्ने बेलामा धेरै खालका स्वास्थ्य समस्या आउँछन्। त्यसो भएदेखि कसरी समाधान गर्ने त? यही विषयमा आज हामी कुरा गर्दैछौँ। कुराकानीको लागि शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका डाक्टर सुवोध कुमार विडारी सीआईएनको स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ एउटा डाक्टर भएको हिसाबले मान्छेहरूले यात्रासँग सम्बन्धित कस्तो खालको स्वास्थ्य समस्याहरू साझा गर्छन्, सेयर गर्छन् तपाईँसँग?
हजुर, मसँग चाहिँ अब विभिन्न खालको समस्या हुन्छ। अब कोही कोहीलाई चाहिँ यात्रा गर्नु अगाडि नै अब के गर्ने हो, कसो गर्ने हो, होइन के हुने हो। अब कोही मान्छे स्वस्थ हुनुहुन्छ, पुरानो रोग छैन भने त ठिकै छ, उहाँहरूलाई चाहिँ त्यो अब गाडी लाग्ने समस्या हुन्छ नि, गाडी चढ्यो कि बमिट हुने, त्यसलाई अङ्ग्रेजीमा चाहिँ मोसन सिकनेस भन्छ, हामीले चाहिँ बोलीचालीमा गाडी लाग्ने समस्या भन्छौँ, त्यो भयो। अनि अरू चाहिँ अब गाडीमा हेर्दा हेर्दा टाउको दुख्ने, आँखा पोल्ने, अनि अरूले बमिट गर्दा देख्दाखेरि पनि बमिट आउने होइन, अनि त्यसपछि अरुचि हुने, सबभन्दा धेरै त बमिट।
सबैभन्दा धेरै चाहिँ बमिटसँगै सम्बन्धित रहेछ, वान्तासँग, होइन?
हजुर हजुर
हो, यहीँनिर पनि क्या मैले सीआईएनको फेसबुकमा चाहिँ यात्राको क्रममा चाहिँ तपाईँलाई कस्तो खालको स्वास्थ्य समस्या आइपर्छन् कमेन्टमा लेख्नुहोस् भन्दाखेरि कमेन्टमा आएका मध्ये धेरैवटा कमेन्ट चाहिँ वान्तासँगै सम्बन्धित छ।
हजुर
त्यही भएर हामीले सुरुमा यसको चाहिँ समाधान गरौँ। यहाँनिर सौरभ आचार्यजी लेख्नुहुन्छ, गाडी चढ्दा होइन देख्दा पनि बमिट हुन्छ। अनि जेन मरासिनीजीले पनि बमिट किन हुन्छ, कसरी बच्ने भन्नुभएको छ, होइन?
हजुर
यस्तै खालको प्रश्न यो प्रतिनिधिमूलक भयो, यहीँबाट जाऊँ।
हुन्छ म्याडम। बमिट चाहिँ यस्तो हुन्छ, बमिट विभिन्न कारणले हुनसक्छ। अब यात्राको बेलामा हुने चाहिँ हामी अब गाडी चढिसकेपछि चाहिँ अब आँखाले हेर्छ, अनि कानको चाहिँ सुन्ने भन्दा पनि सुन्ने त एउटा काम भयो, त्यो सँगसँगै शरीरलाई ब्यालेन्समा राख्ने पनि अर्को महत्त्वपूर्ण काम हुन्छ कि। आँखाबाट जाने अब त्यो सङ्केतहरू, कानबाट जाने सङ्केतहरू, अनि यो चाहिँ मस्तिष्कले प्रोसेस गर्छ। अनि गाडीमा हेर्दाखेरि चाहिँ अब कानबाट चाहिँ अब ब्यालेन्स नभए जस्तो, आँखाले पनि अब कता हेर्छ, गाडीभित्र हेर्दाखेरि चाहिँ गाडी एकदम नचलेको हुन्छ, बाहिर फेरि हेऱ्यो भने चाहिँ अब पहाडहरू रुखहरू चढेको हुन्छ, अनि अब त्यो तालमेल मिल्दैन कि, त्यो तालमेल नमिलेपछि चाहिँ शरीरले अब के गर्ने गर्ने हुँदाखेरि चाहिँ अब बमिट हुन्छ। त्यही प्रक्रियाले गर्दा चाहिँ शरीरले ब्यालेन्स गर्नु नसकेर तालमेल नमिलेर चाहिँ बमिट हुन्छ, प्रक्रिया त्यस्तो हुन्छ। त्यो चाहिँ फेरि सबैलाई हुँदैन, कोही कोहीलाई बढी, कोही कोहीलाई कम। यसो त्यो चाहिँ अब शरीरको बनावट नै, जस्तै कि अब केटी मान्छेहरूलाई अलिक बढी हुन्छ केटा मान्छेभन्दा, अनि वयस्कभन्दा सानो बच्चाहरूलाई बढी हुन्छ।
त्यस्तो चाहिँ किन हुन्छ होला त फेरि?
बच्चाहरू अब 3-4 वर्षदेखि 14-15 वर्षसम्म बढी हुने, त्यसपछि अलिक ठुलो भएपछि बमिट नहुने हुन्छ नि, हामीले पनि देखिरहेको हुन्छौँ होइन, सानो बच्चाले लग्दाखेरि बमिट गरे गरे हुन्छ, उही ठुलो भएपछि, त्यो तपाईँहरूको अनुभवमा पनि होला। त्यही विभिन्न कारण। अनि कोही कोहीले चाहिँ अब गाडीमा हेर्दाखेरि चाहिँ अब पुरानो अनुभव बिर्स्या हुन्न, दिमागमा स्टोर भइरहेको हुन्छ, अनि त्यो सम्झिन्छ मान्छेले, अनि कसैले बमिट गरेर देख्यो कि आउला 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 जस्तो हुन्छ, अनि धेरैलाई त आउँछ नै।
अब यही बेलामा चाहिँ मान्छेहरूले क्या पत्रिका ओछ्याएर बस्यो भने बमिट हुँदैन, अदुवा चुस्दै गयो भने बमिट हुँदैन, होइन?
हजुर हजुर हजुर
यस्तो यस्तो खालको कतिपय भिडियोहरू त अब बमिट हुन्छ भने तपाईँ यो कुरामा ध्यान दिनुहोस् भन्दै यस्तो खालको भिडियोहरू पनि आइरहेका हुन्छन्।
हजुर।
वास्तवमा त्यस्ता खालका कुराहरूले काम गर्ला?
त्यसमा चाहिँ अब अदुवाको कुरा चाहिँ अलिकति त्यो रिसर्च जस अध्ययनहरूमा पनि अदुवाको सानसानो टुक्राहरू यात्राको अगाडि या यात्राको अवधिमा चाहिँ चुस्नुभयो भने त्यसले अलिकति फाइदा गरेर चाहिँ देखिया छ। अब पत्रिकाको चाहिँ थाहा भएन। अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अब यात्रा गर्दैछु भन्ने तपाईँले जस सोच्नुभयो होइन, आफ्नो प्लान बनाउनु भयो भने यात्रा अगाडि चाहिँ अब धेरै खाना खाने के, लाइट खाना, जस हल्का खानेकुराहरू खाने, अनि हजुर पिरो चिल्लो अत्यधिक त्यो नुनिलो अत्यधिक गुलियो नखाने, अमिलो पनि अत्यधिक नखाने, ठिक्क खाने, अनि ठिक्कको खाना खाने।
जस्तो पिरोहरू, चिल्लोहरू, होइन? त्यता निस्किँदा गाह्रो हुन्छ नि त, अमिलो पनि होला
धेरै खानुभयो पेट भरिरहेछ भने त त्यो त उकुस मुकुस भएर आउन सक्ने सम्भावना बढी हुन्छ। अनि त्यो सँगसँगै चाहिँ अब पहिला पहिला नि बमिट धेरै आउने, पहिला नि अब त्यो गाडी लाग्ने समस्या छ भने चाहिँ विभिन्न औषधिहरू पनि हुन्छ कि, अघि अब अदुवाले पनि काम गर्ने भयो, अरू अब औषधि पसलमा डाक्टरको सल्लाह अनुसार, स्वास्थ्यकर्मीको सल्लाह अनुसार आधा एक घन्टा अगाडि खाने औषधि पनि हुन्छ, त्यो खान सकियो। अनि अर्को कुरा चाहिँ हाम्रो अब बाटोमा चाहिँ अब जाँड रक्सी खाने, बियर खाने पनि हुन्छन् नि मान्छेहरू, त्यसले नि बढो हुन्छ, त्यो नै सकेसम्म जाँड रक्सी नखाने, अनि त्यसपछि अब खाना हल्का खाने।
रोकिँदाखेरि।
अनि अर्को भनेको चाहिँ औषधिहरू पनि चलाउन सकिन्छ, कसैले गाह्रै हुन्छ भने चाहिँ यात्रामा निस्किनुभन्दा आधा एक घन्टा अगाडि औषधि खान सकिन्छ।
औषधिहरू पनि चलाउँछन् है सामान्यतया। अब भनेपछि यो बाहेक खानपान र औषधि बाहेक अनि अरू कुरा चाहिँ आफूलाई पनि अलिकति
कन्ट्रोलमा राख्ने, मनलाई पनि अब बमिट हुन्छ बमिट हुन्छ भनेर सोच्न धेरै त्यतातिर ध्यान नजाने, नलाने। बरु हाम्रो त अहिले मोबाइल हुन्छ सबैसँग, बरु गीत सुन्ने, आँखा चिम्म गरेर मजाले गीत सुन्नुभयो भने पनि यो भमिट हुने ऊ चाहिँ घटाउन सकिन्छ।
अब यो यात्राकै बेलामा चाहिँ अर्को प्रश्न पनि हामीलाई प्राप्त भएको छ। यो प्रश्नमा चाहिँ के लेख्नु भएको छ भने नारायण विष्टजीले अग्लो स्थानबाट होचो स्थानतिर यात्रा गर्दा गाडीमा कान दुख्ने समस्या हुन्छ, यसको लागि चाहिँ के गर्न सकिन्छ भन्नुभएको छ।
हजुर हजुर हो, यो चाहिँ किन कान दुख्ने बन्द हुने, अनि कोही कोहीलाई त आवाज पनि आउँछ, टुन्न आवाज जस्तो हुन्छ।
कान दुख्ने वा बन्द हुने?
यो चाहिँ अब हाम्रो चाहिँ अब बाहिरी कान अनि कानको मध्यम भाग अनि कानको भित्री भाग हुन्छ। बाहिरी कान र त्यो मध्य कानको बिचमा चाहिँ जाली हुन्छ क्या, त्यसमा चाहिँ अब दुईतिर हावा हुन्छ, त्यो हावा चाहिँ ब्यालेन्समा हुन्छ, एउटै उचाइमा हुनुहुन्छ भने ब्यालेन्समा हुनुहुन्छ, अनि एकदम उकालोमा जानुभयो भने चाहिँ हावाको प्रेसर कम हुन्छ, ओह्रालो जानुभयो भने बढी हुन्छ।
तलमाथि भयो भने?
माथि हाइटमा हुनुहुन्छ भने चाहिँ अब जस अहिलेको उचाइबाट धेरै माथि उचाइमा जानुभयो भने चाहिँ बाहिरको हावाको प्रेसर कम हुन्छ, तर कानभित्रको प्रेसर चाहिँ कम हुन पाइसकेको हुन्न कि, त्यसले गर्दा चाहिँ डुम्म हुन्छ। अनि हाम्रो त्यो कानको मध्य भाग र यता यो घाँटीमा चाहिँ यो एउटा नली आएको हुन्छ, त्यही भएर अब त्यो नलीको काम चाहिँ प्रेसर ब्यालेन्स गर्ने, हाई गऱ्यो या मजाले अब चुइङ्गम सिङ्गम खानेकुरा केही चपायो अनि थुक निल्यो भने पनि त्यो खुल्छ, खुलेपछि दुइटा ब्यालेन्स आएपछि चाहिँ टुन्न हुने ठिक हुन्छ क्या।
ए भनेपछि कान बन्द भइहाल्यो भनेदेखि एउटा हाई गर्ने, अर्को कुरा चुइगमहरू जस्तो केही।
हाई गर्ने, चुइङ्गमहरू चपाउने, यो चक्लेटहरू केही चुस्न सक्यो, अनि हाई हाई गरेर आफूले प्र्याक्टिस गर्नु।
त्यो इयरफोन वा कपासहरू केही खाँदाखेरि केही फरक पर्ला कि नपर्ला त्यसले केही?
इयरफोन र कपासले त खासै फरक पार्दैन, कपास अब राख्ने हो होइन, अब त्यसले खासै अब पुरै यो हावा त ब्लक गर्न सक्दैन नि, त्यही भएर त्यसको खास चाहिँ रोल चाहिँ हुन्न, हाईहरू गर्दाखेरि अलिक ठिक हुन्छ।
अब अर्को सोमनाथ ढुङ्गानाजीले चाहिँ निन्द्रा लाग्नु र गाडी कुन गतिमा हिँडेको छ थाहा नपाउनु, लामो यात्रा गर्दा खुट्टा सुन्निनु र यात्रा गरेको दोस्रो दिनमा त फेरि आफै निको हुनु, यस्तो खालको समस्यालाई चाहिँ कुन समस्या भन्ने भन्नुभएको छ कि?
हजुर। ए निन्द्रा लाग्नु गाडीमा हेर्दाखेरि त अब मान्छे अब हामी अरू बेला त अब एक्टिभ हुन्छ, जस कुनै क्रियाकलापमा ध्यान गइरहन्छ, गाडीमा त अब सुस्त हुन्छ, दिमागमा निन्द्रा लाग्छ होइन, यत्तिकै अब आराम हुँदाखेरि त निन्द्रा लाग्ने नै भयो, त्यो त प्राकृतिक प्रक्रिया नै भइहाल्यो।
केही त काम हुँदैन गर्नलाई होइन?
अब खुट्टा सुन्निने चाहिँ अब हामी लामो समयसम्म बस्यौँ भने चाहिँ खुट्टामा चाहिँ हाम्रो अब अङ्ग्रेजीमा भेन्स भन्छ, त्यो रगत बग्ने नलीहरू हुन्छ नि, त्यो रगत बग्ने नलीहरू चाहिँ खुट्टाबाट चाहिँ मुटुमा नै फर्किन्छ होइन, मुटुबाट खुट्टा शरीरभरि गएको जस्तै खुट्टाबाट फर्किने हुन्छ। त्यो फर्काउनलाई चाहिँ खुट्टाको मांसपेशीहरूको पनि रोल हुन्छ क्या त्यसमा। अब हिँड्दाखेरि चाहिँ त्यो मांसपेशीहरू खुम्चिने तन्किने हुन्छ, त्यसले गर्दा चाहिँ पम्प गरेर हुन्छ, त्यहाँको ब्लड चाहिँ सर्कुलेट हुन्छ राम्रोसँग।
काम गरिराखेको हुन्छ।
तर तपाईँ आराम गर्नुभयो अब के अरे बसको सिटमा या प्लेनको सिटमै लामो समय बस्नु भएको छ भने त्यो मांसपेशीले काम गरेन, त्यसपछि त बिस्तारै अलिअलि अलिअलि गर्दै त्यो रगत जम्मा हुने भएर चाहिँ त्यो सुन्निन्छ। तर तपाईँले फेरि अब एक्टिभ हुनुभयो, हिँड्न थाल्नुभयो, घरको काम गर्न थाल्नुभएपछि त आफै ठिक हुन्छ।
यसमा चाहिँ फेरि अनुभव कस्तो हुँदो रहेछ भने नि, जस्तो हिलवाला स्यान्डल, त्यस पछाडि अलिक खुला खालको चप्पल लगाउँदाखेरि बढी सुन्नियो, तर जुत्ता जुन डम्म परेको हुन्छ लेसवाला हुन्छ नि, त्यस्तो खालको जुत्ता लगाउँदा चाहिँ कम सुनिँदो रहेछ पनि भन्दो रहेछ हो।
हजुर। टाइट जुत्ता। हजुर। ए त्यो हुन्छ हुन्छ, त्यो किन हुन्छ भन्दाखेरि त्यो खुट्टाबाट माथि रगत फर्किने नसाहरू चाहिँ धेरै भित्र हुन्न क्या, बाहिरी भागमा हुन्छ, छालाको अलि नजिकै हुन्छ। त्यही भएर टाइट जुत्ता लाउनु भएको छ भने त त्यहाँ धेरै जम्मा हुन पाएन नि त, लुज लाउनु भएको छ भने धेरै जम्मा हुने भयो, त्यहाँ बढ्ने ठाउँ भयो, त्यही भएर अलिक बढी सुन्निन सक्छ।
भनेपछि खुट्टा जसको बढी नै सुन्निन्छ उस्ता व्यक्तिहरूले चाहिँ स्पोर्ट्स सुज जस्तो।
ठिक्क जस्ट कम्फोर्टेबल। यात्रामा त अझ तपाईँको त्यो हिल सिल भन्दा त क्लोज सु लगाएकै राम्रो नि, जस्ट पुरा ढाकिने जुत्ता लाउनु भयो भने के गरे यात्राको बेलामा त गाडी जता पनि स्पिड हुन्छ, टर्निङ लिन सक्छ, सानोतिनो दुर्घटना हुनसक्छ, त्यस्तो बेलामा चोटपटक लाग्ने सम्भावना नै हुन्छ, त्योबाट नि बस्ने भयो।
अब यस्ता खालका यो बेसिक हामीले सामान्य खालको समस्याहरूको बारेमा कुरा गऱ्यौँ होइन।
हजुर
अब चाहिँ खास यात्रा गर्दै हुनुहुन्छ भनेदेखि कसैले त्यो पनि त वर्गहरू छन् नि त, बालबालिका, ज्येष्ठ नागरिक छन्, दीर्घ रोगीहरू, कोही गर्भवती भएर पनि जान चाहनु भएको हुन सक्ला।
हजुर हजुर।
यस्तो खालको अवस्थाका व्यक्तिहरूले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिने?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब बालबच्चाबाटै सुरु गरौँ। बालबच्चालाई सुरु गर्दाखेरि पनि अब यात्रामा निस्किनुभन्दा अगाडिको अवस्था के छ होइन, स्वस्थ छन् कि या कुनै दीर्घरोग, कोहीलाई अब दमसम होला या अरू दैनिक औषधि खानुपर्ने, बच्चालाई पनि हुन्छ नि त दमहरू।
बच्चालाई पनि है।
अब त्यस्तो दैनिक खाने औषधिहरू छ भने चाहिँ औषधिको स्टक जस्तो तपाईँ अब एक दिनकै यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि कमसेकम एक हप्ता त बोक्नुपर्छ। अब अस्ति हाम्रो यहाँ मुगलिङमा गएको पहिरोलाई नै सम्झिनु भयो भने हुन्छ होइन, एक दिनमै पुग्ने बाटोमा लगभग 3 दिनपछि खुल्यो, 2-3 दिनमा। त्यही भएर अब औषधिहरू चाहिँ अब पुगिहाल्छु नि, या धेरै मान्छेको त अब एकै दिनमा 5-6 घन्टामै पुग्ने हो, उहीँ गएर खाम्ला भन्ने हुन्छ नि त। त्यो बानी चाहिँ अब हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ त्यो सुधार्नुपर्छ। बरु एक हप्ताकै स्टक बोक्ने होइन, एक हप्ता 10 दिनकै बरु बोक्ने, एक्स्ट्रा औषधि बोक्ने। अब बच्चाको केसमा पनि अब रेगुलर, यो त बच्चा वयस्क बुढा सबैको केसमा हो होइन, बिरामी हुनुहुन्छ दैनिक औषधि खानुहुन्छ भने त त्यो औषधिको स्टक 1-2 दिन होइन, हप्ता 10 दिन मजाले पुग्ने हिसाबमा लानु पऱ्यो।
हो, औषधि बोक्ने त।
अनि त्यसपछि अब बच्चाकोमा त अब अघि भने जस्तै खानपान पनि अब ठिक्क लाइट खाना खानिदिने, हल्का खाना खानिदिने। अब धेरै खानिदिनु भयो भने भमिटहरू हुने अरू समस्या बढी हुनसक्छ। अनि कपडा पनि सजिलो कपडा लगाइदिने होइन। सानो बच्चालाई त अब डाइपरहरू पनि चाहिएला, त्योहरू पनि अब के के चाहिन्छ त, डाइपर होला, बच्चालाई अब दुधहरू के छ, अब दुधको व्यवस्था गर्नु पर्ला। त्यसपछि अरू अब बच्चाको त्यो जुत्ताहरू पनि सजिलो खालको जुत्ता लगाइदिने, समाइदिनु पर्ला। अब एक्लै जान नै अप्ठ्यारो होला होइन, दुई तिनजना अब साथी कसरी व्यवस्था गर्न सक्नुहुन्छ त्यो चाहिँ प्लान गर्नु पऱ्यो सुरुबाटै। अनि अब वयस्क अब ठुलो मान्छेको केसमा पनि अब स्वस्थ हुनुहुन्छ भने त अब त्यही अब गाडी लाग्ने समस्याहरू होला, टाउको साउको दुख्ला, आँखा पोल्ला, त्यो सामान्य भयो। तर औषधि खाइराख्नु भएको छ भने त औषधिको स्टक मैले अघि भने जस्तै मजाले पुग्ने बोक्नु पऱ्यो।
बोक्नु परिहाल्यो।
अनि बुढाबुढी मान्छेको केसमा पनि अब बुढाबुढी मान्छेलाई पनि अब गाडीहरू लाग्न सक्छ होइन, धेरैलाई त अब ब्लड प्रेसर हाई, सुगर, दमहरू समस्या हुनसक्छ। आफूले रेगुलर खाने औषधिहरू लानु पऱ्यो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ पानी हुन्छ नि, पानी चाहिँ सकेसम्म घरमै उमालेर राखेको पानी सबसे राम्रो हो। त्यही भएर आफ्नै बोतलमा लानुभयो भने राम्रो हुन्छ। अनि बोतल भएन भने पनि बाहिर चाहिँ अब खुला पानी सकेसम्म नखाने, बोतलको पानी त्यो सिलप्याक भएको पानी नै खाने। बोतल भनेर किन्छौँ तर त्यसको फेरि सिलप्याक खुला हुनसक्छ, त्यो पनि ध्यान दिनु पऱ्यो।
तोडिहाल्छ। हो।
अनि खानेकुराहरू पनि अब छोटो दूरीको यात्रा छ भने त आफैले टिफिनमा हालेर लान सक्यो नि त, रोटी तरकारीहरू या केही आफै हो दैनिक खाइरहेको खानेकुराहरू चाहिँ सकिन्छ भने चाहिँ टिफिनमा आफै बोक्नु भने राम्रो हुन्छ।
आफूले दैनिक खाइराखेको
हाम्रो अब बाटोमा हाइवेमा अब पसलहरू त्यो खाना खुवाउने ठाउँ कस्तो छ तपाईँ हामी सबैलाई थाहै छ होइन, अझ अनि त्यसले पनि फरक पार्न सक्यो। अर्को भनेको चाहिँ अब खाने ठाउँमा तपाईँले खाइहाल्नुभयो भने पनि अब त्यहाँको टोइलेट होइन, टोइलेट प्रयोग गर्नुभयो भने अब कस्तो हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो।
निस्किहाल्न सक्ला।
अनि साबुन सकिन्छ भने चाहिँ साबुन आफै बोक्ने, किनकि सबै ठाउँमा साबुन नहुन सक्छ,
अनि भएकोमा त सबैले युज गर्छ त्यो त।
सबैले युज गर्छ। अनि नबिर्सिने साबुन पनि अब हामीले चाहिँ अलिअलि प्रयोग गर्छौँ, फिज निकाल्दैनौँ नि धेरैले, त्यस्तो गर्नु भएन, मजाले फिज निकालेर मिची मिची धुनु पऱ्यो। अनि अर्को याद गर्नुपर्ने कुरा चाहिँ अब त्यो तपाईँले फिज निकालेर हात धुनुभयो तर त्यो अब धारो नै फोहोर हुनसक्छ, त्यो नि याद गर्नु पऱ्यो। त्यो पनि बरु फिजले अलिकति सफा गरिदिने। अनि खाना खानु अगाडि, खाना खाएपछि साबुन पानीले हात धुने, टोइलेट प्रयोग गरिसकेपछि नि गर्ने, अनि पानीमा याद गर्नु पऱ्यो। अनि अर्को मैले देखेको चाहिँ यो हाइवेहरूमा बाहिर खाना खाँदाखेरि चाहिँ सकेसम्म पकाएको खानेकुरा खानु होला क्या।
ए
पकाएको खायो भने चाहिँ त्यो कीटाणुहरू मर्ने भयो। अब काँचो खानुभयो, सलादहरू खानुभयो भने अब कस्तो पानीमा पखालेको छ थाहा हुन्न, त्यही भएर सकेसम्म चाहिँ पकाएकै खानुभयो भने राम्रो हुन्छ।
फेरि गाडीमा जाँदा जाँदै पखाला सुरु होला होइन?
होला होला, फुड पोइजनिङ भन्छ नि त्यो खानेकुरामा विषाक्तता, त्यो त धेरै नै घट्ने घटना हो। हरेकले एक न एकचोटि त भएकै होला यात्रा गर्दाखेरि।
गर्भवती महिलाहरूले यात्रा गर्ने कि नगर्ने त यस्तो बेलामा?
गर्भवती महिलाहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँहरूको चाहिँ ट्राइमेस्टर भन्छ, पहिलो ट्राइमेस्टर, दोस्रो, तेस्रो हुन्छ होइन। पहिलो दोस्रोमा चाहिँ मिल्छ होइन, तेस्रोमा चाहिँ अब त्यो डेलिभरी हुने डेट नजिक नजिक चाहिँ सकेसम्म रेस्ट गरेकै राम्रो हुन्छ न, पहिलो दोस्रोमा त मिल्छ। अब कुनै विशेष कन्डिसन अब डाक्टरले नै यात्रा नगर्नु भनेको कन्डिसन बाहेक अरू सामान्य कन्डिसनमा त मिल्छ, नमिल्ने भन्ने हुन्न।
ओके, अरू थप त्यस्तो के हुन्छ छुटेको यात्रा गर्ने बेलाको?
यात्रा गर्ने बेलाको अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो नेपालको केसमा जीवनजल हुन्छ नि, ओआरएस चाहिँ बोक्नु होला सबैजनाले, बरु 4-5 प्याकेट बोक्ने। त्यो हो भने नि कतै केही अब पखालै लागिहाल्यो, झाडा नै लागिहाल्यो भने पनि जीवनजलले चाहिँ ज्यान बचाउँछ क्या, कम्तीमा पानीको कमी हुन दिन्न।
कम्तीमा पानीको कमी हुन दिँदैन।
अनि अर्को चाहिँ अब पियुसहरू, क्लोरिन ऊहरू पनि लान सकिन्छ पानी सफा गर्नलाई।